हल्का हल्का एक्लै एक्लै हिँड्नुपर्ने रहेछ। हामी यस्तो बाटोमा गएर चाहिँ आज पिकनिक खायो होइन सबजना। फेरि चाहिँ तपाईँलाई म एउटा गाउँ देखाउँदैछु। यो गाउँ देखेपछि तपाईँहरूलाई कस्तो लाग्छ सो हेरिदिनु होला ल। यो पारीको गाउँ चाहिँ हाम्रो लाब्दा चाहिँ अब माथि छ, यहाँदेखि उकालो गाउँ देख्दैन हेर्नु त, डाँडै काटेर जानुपर्छ हो। यो माथि माथि यो हो, यहाँदेखि उता तलसम्म गाउँहरू कहाँ पनि छैन हो। अनि माथितिर अब गाउँहरू छ, त्यो पनि यो सबै जङ्गल काटेर जानुपर्छ, त्यहाँबाट पनि माथि छ रोड। अनि यहाँनिर हेर्नुहोस्, यो एउटा घर तपाईँले देखिरहनु भएको छ, अलिकति जुम गर्छु। अनि यो घर तपाईँले देखिराख्नु भएको छ, त्यहाँदेखि उता हेर्नुहोस्।
परतिर गर्नु।
Hello everyone, welcome back to my channel. Today हामी चाहिँ आज न्यु इयरको पिकनिक खानु गएको। अनि तपाईँहरूलाई पनि यो भ्लग फेरि पनि तपाईँहरूलाई देखाउनु मन पऱ्यो भनेर चाहिँ नि ल। हामी चाहिँ अब जङ्गलै जङ्गलको बाटो जाँदैछ हो, ऊ पारि गएको हो। त्यो विषयमा म तपाईँहरूलाई भन्दैछु। अझै चाहिँ अगाडि जान हिँडिसकेको छ हो। काली र मै छौँ होइन। अनि अब हामी जाँदैछ हो। केही के बोकेको आकाङ्क्षा भाउजूले चाहिँ गिफ्टहरू कसलाई दिनु, अरूलाई? हेर्नु हामी गिफ्टहरू पनि दिँदैछ हो। तपाईँहरू कहाँ पुग्नुभयो? नुएल भाइ तिमी त यहाँ पो देख्दैछु त, होइन हौ? कहाँबाट आएको? ए लु जाउँ, यो भारी बोक्देऊ न मेरो। अब पिकनिक हो होइन, बाटोमा त हो। म खान्न, केरा खाँदिनँ म। बोक्ला कन्टाल त्यो थोडा पिछा छोटा करके तब त बोक। मेसिन है मेसिन सब में उसमें। बिचरा त्यसलाई भारी दिएको। हामी चाहिँ बाटोमा केरा खाँदैछ भोक लागेर।
हामी चाहिँ ढेँडोहरू हो,
चम्ची चाहिँ ल्याएन हामीले, यति दुःख लाग्दो कुरा चाहिँ। हामी चाहिँ ढेँडो अरे, उनीहरू चाहिँ ढेँडो हो र।
ब्युटिफुल ढेँडोस।
त्यही त। ल हामीलाई ल्याउनु चाहिँ आइपुग्नु भएछ, सामानहरू ल्याउनु हाम्रो साथमा चाहिँ छ हो। ल जाउँ त, त्यहाँ पारी पुगिसकेको रहेछ हो। आजको पिकनिकको हाम्रो टिमहरू चाहिँ यस्तो छ हो। अनि हामी चाहिँ अब जङ्गलकै बाटो गाडी पर छोडेर आउँदैछ हो। ल आउनु है आउनु, सलिमा राई चाहिँ उहीँ हुनुहुन्छ। हामी चाहिँ यसरी काठको यी पुलहरू तर्दै हामी जाँदैछौँ हो। यस्तो रहेछ हो, काठको पुलहरू तर्दै हामी चाहिँ जाँदैछ हो। पछाडिबाट दाहरू पनि आउनु हुँदैछ। आजको दिन चाहिँ नि यति साह्रो रिमेम्बरेबल भयो क्या। हामीसँग बुजुर्ग मान्छेहरू हुनुहुन्छ हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामी उहाँहरूलाई के कस्तो हुनुहुन्छ, उहाँहरूको अवस्था के छ त्यो बुझ्न पनि हुन्छ होइन। धेरै मान्छे आज पिकनिक खेल्नु जाने, राम्रो राम्रो ठाउँ जान्छ, घुम्नु जान्छ, अब पिकनिक स्पटमा जान्छ, कता कता टुरहरूमा जान्छ न्यु इयरको सेलिब्रेट गर्नुको लागि। तर हामीले चाहिँ होइन अब यसरी यो ठाउँमा आएर चाहिँ उहाँहरू जहाँनिर उहाँहरूको रोड छैन, उहाँहरूको केही सुविधा छैन होइन, त्यो ठाउँमा आएर चाहिँ हामी उहाँहरूलाई भेट्ने मौका यो एउटा हाम्रो यो दिन हामीले सोच्यौँ। त्यही कारणले गर्दाखेरि चाहिँ हामी यहाँनिर आएको हो। तपाईँहरूले जहाँबाट यो भिडियो हेरिरहनु भएको छ सबैतिर सेयर गरिदिनुहोस्। किन भनेर भन्दाखेरि चाहिँ हाम्रो ठाउँहरू चाहिँ यस्तो ठाउँहरू पनि छ जुन ठाउँमा मान्छे बसिरहेको छ। अनि मान्छेलाई मान्छे जस्तै व्यवहार गर्नु, मान्छेलाई मान्छे जस्तै अब कुराहरू जुटाउनु सक्नु, मान्छेलाई जे कुराहरू अनुभव हुन्छ अब होइन उनीहरूलाई दिन सक्नु, त्यो चाहिँ हाम्रो राम्रो कुरा हो। कतिजना मान्छेहरू चाहिँ घरदेखि बाहिर निक्लिन सक्दैन होला, यहाँबाट बजार जानु सक्दैन होला उनीहरू होइन। त्यही कारणले गर्दा हामी चाहिँ तल यो फेदीमा आएको छौँ, लाब्दाको एकदमै पुच्छरमा, जहाँनिर मान्छेहरू चाहिँ दिनमा एकपल्ट पनि कोही पनि आउँदैन होइन। दिनमा त के उनीहरू महिनौ महिनौ दिन पनि आउँदैन। हाम्रो टिमहरू चाहिँ ऊ पारि पारि पुगिसक्यो हो, जानुहुँदैछ। ल सो गाइस फेरि कन्टिन्यू भिडियोको लास्टसम्म बसिदिनु होला हो, हेर्नुहोस् है। तपाईँहरूलाई एउटा कुरा चाहिँ मलाई भन्नु मन पर्यो, हामी चाहिँ किन यसरी माथिबाट खोला नाला होइन अब पुलहरू तर्दै सकै नसकी अब होइन आमादेखि लिएर बुजुर्ग मान्छेहरूसँग हामी पिकनिक खेल्न आज 2026 को पहिलो दिन आयौँ भनेर भन्दाखेरि चाहिँ तपाईँलाई म एउटा गाउँ देखाउँदैछु। यो गाउँ देखेपछि तपाईँहरूलाई कस्तो लाग्छ सो हेरिदिनु होला ल। यो पारीको गाउँ चाहिँ हाम्रो लाब्दा चाहिँ अब माथि छ, यहाँदेखि उकालो गाउँ देख्दैन हेर्नु त, डाँडै काटेर जानुपर्छ हो। यो माथि माथि यो हो, यहाँदेखि उता तलसम्म गाउँहरू कहाँ पनि छैन हो।
अनि माथितिर अब गाउँहरू छ, त्यो पनि यो सबै जङ्गल काटेर जानुपर्छ, त्यहाँबाट पनि माथि छ रोड। अनि यहाँनिर हेर्नुहोस्, यो एउटा घर तपाईँले देखिरहनु भएको छ है, अलिकति जुम गर्छु। अनि यो घर तपाईँले देखिराख्नु भएको छ। त्यहाँदेखि उता हेर्नुहोस्, कहीँ घरहरू छैन, कहीँ पनि छैन, एक दुईवटा छ होला यार, नभनेको 5-6 वटा घर छ है। अनि यो घरहरूमा आउने चाहिँ रोडहरू पनि छैन, कहीँ केही पनि छैन। अनि यो चाहिँ रेङखोला हो, रेङखोला बढ्यो भने वारिपारि पनि हुँदैन। अनि हामीले चाहिँ के सोच्यौँ भनेर भन्दा यो वर्ष चाहिँ हामीले तलसम्म गएर चाहिँ उहाँहरूको एउटा प्रोत्साहनको लागि उहाँहरूलाई भेटेर उहाँहरूसँग मिलेर चाहिँ हामी एउटा पिकनिक सेलिब्रेट गरौँ होइन, एउटा आदान प्रदान गरौँ, एउटा प्रेमको कुराहरू साटौँ है भनेर चाहिँ हामीले यो ठाउँमा आएको हो। ए यहाँनिर आइपुग्नु भइसकिरहेको छ हो। यहाँ पौडी खेल्ने दुवावा पनि रहेछ। त हामी पारी पुग्नेछौँ, अनि पारी पुगेरै हामी हेर्नेछौँ। हेलो मामा, कति बेला आइपुग्नु भयो? ए हुन्छ हुन्छ, ल राम्रो भएछ, जाउँ काली, फोटो खिचिहाल्नु। यहाँनिर चाहिँ एउटा बाँसको पुल पनि बनाएको रहेछ। मामा यो बर्खामा ओहोरदोहोर गर्छ हुन्छ यसबाट?
हुन्छ है।
हुन्छ है?
बर्खामा मान्छेहरू के ओहोरदोहोर त अघि पनि हिँडिरहनु थियो हो।
ए
अन्त यो बाटोमा चाहिँ अब यसलाई चाहिँ अहिले हिउँदोमा अब पछि यसलाई फेरि मर्मत गर्छ।
अच्छा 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 अच्छा, यस्तो रहेछ नि त। यो खोलाबाट त पार हुनु सक्दैन नि है, अहिले नै यत्रो ठुलो रहेछ खोला।
सक्दैन सक्दैन
ल हेर्नुहोस् है साथी हो होइन, यस्तो ठाउँहरूमा चाहिँ हामी आज आइरहेको छ पिकनिक खेल्नुको लागि हो।
सक्दैन।
ल जाउँ, अब आउँदैछ काली, बिस्तारै आउनै लड्छ। ए अब हामी चाहिँ आइपुगिसक्यो हो यहाँनिर।
यहाँ अब सुरु हुन आँटेको छ अब।
ए अब पिकनिकको सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो यही हुन्छ। के के छ हाम्रो आइटम देखाइदिनु त। चिकन त चिकन भएको हो।
यहाँ छ, यहाँ छ र।
ए छ छ त्यहाँ छ चोचे।
यहाँ चाहिँ छ हाम्रो।
ए हुन्छ, आँगनमै हुन्छ।
यहाँनिर काटिदिउँ
ए चोचे
चुवा चाहिँ।
ल ल हुन्छ, हवस् हुन्छ हुन्छ दामी। ए हाम्रो सुरुवात चाहिँ जुलापीबाट हुँदैछ। हाम्रो दाले चाहिँ के गर्नुहुँदैछ, चोचे भत्काउनु हुँदैछ हो। सुरुवात चाहिँ यताबाट। लु लिनु न, खानु न, खाऊ खाऊ खानु न बोजू, खाऊ न, मिठो छ। सुगर सम्झिँदै भए पनि खाइँदैन सुगरको दबाई। ए बोजू कति बेला आउनुभयो? खानु न। लु ए खाउनु भाइ, काका खानु न, एक एकवटा एक एकवटा सुगरको दबाई खाइदिउँ।
हामीलाई पनि देऊ न अन्त।
अन्त सुगरको दबाई ल घन्टा टिप एकटो खा, ढोका खा
लास्टनी आमालाई नदिनु है, सुगर छ। चम्की चम्की खाँदै रहेछ।
लु खाऊ। न्यु इयर हो होइन, सुरुवात चाहिँ जुलापीबाटै सुरु भयो होइन। यो त अङ्कल यतै पोलेको होला है जस्तो लाग्दैछ। ए हामीले चाहिँ यहाँको रमाइलोको लागि एकछिनको लागि भए पनि होइन बाजागाजाहरू सबै लिएर आएको छु हो। ल ए
त्यही हो किन?
हुँदैछ त। ए अब बल्दैछ। अब यहाँनिर चाहिँ हाम्रो चुल्हामा पकाउने भयो, त्यही भएर। उयो धुप्पी पनि राम्रो बनाएको रहेछ है।
सो गाइस, मैले चाहिँ हैन कपिराइट लाग्छ भनेर हामीले गाएको गीतहरूलाई चाहिँ मैले साइलेन्स राखेँ र यसरी हामीले तल गएर यहाँनिर अङ्कल आन्टीसँग मिलेर हामीले न्यु इयरको केकहरू काट्यौँ हैन। यो गिफ्टहरू देखिरहनु भएको छ, यसको वितरणहरू पनि हामीले गऱ्यौँ हैन। अनि अब न्यु इयर लागेपछि अब केही न केही मान्छेलाई उत्साह प्रोत्साहन त हामीले दिनैपर्ने हुन्छ। यसरी सबैजना उठेर हामीले एउटा न्यु इयरको गीतहरू गाए हैन। हामीसँग यत्तिका मानिसहरू जोडिराख्नु भयो अनि अब कति खुसी हुनुभयो क्या त, त्यत्रो तल भएको मान्छेहरू चाहिँ अब हामीसँग यसरी गीतहरू गाउँदै यसरी न्यु इयरहरू सेलिब्रेट गर्नु पाउँदाखेरि चाहिँ।
आएर यो गिफ्ट दिन चाहन्छौँ रेमालाई।
वाह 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 वाह, ताली ताली ताली।
अनि हाम्रो एकजना युथ बहिनी छ, उहाँ क्यारोलिनलाई पनि हामी यो गिफ्ट अनि खदा दिन चाहन्छौँ। उहाँ हुनुहुन्न, उहाँको बाबालाई दिन्छौँ, उहाँले गएर दिन्छ। खदा पुगेन, एउटा खदा दिनुहोस् न।
एउटा देऊ न, एउटा देऊ न कता।
अनि यहाँनिर दुईटा खाना पकाउने अन्त प्रेजेन्ट नि, इन प्रेजेन्ट मात्रै है ल। अन्त अर्को हुनुहुन्छ हाम्रो शुक्र दाजु, हामी उहाँलाई पनि यहाँ बोलाउन चाहन्छु, उहाँलाई पनि यो खदा र अनि गिफ्ट दिन चाहन्छौँ। शुक्र दाजु,
शुक्र त आएको छैन, अरूलाई खदा लगाइदियो।
शुक्र दाजु छ त,
त्यही त।
हुन्छ, उहाँहरूलाई हामी खदा लाएर धन्यवाद दिन चाहन्छौँ। विकास साथीलाई पनि हामी खदा दिएर धन्यवाद दिन चाहन्छौँ।
तितास
अनि हाम्रो पिता साथी दाजु, उहाँलाई पनि हामी खदा दिएर धन्यवाद दिन चाहन्छौँ। हुन्छ, धन्यवाद सबैजनालाई। र हाम्रो
बोजूलाई बस्दिदियो त।
हुन्छ, हामीले।
खानाको मेलो भयो होइन, सबैजना आफ्नो आफू हालेर जति जति खानुहुन्छ। कति मजा आएको नि ऊ परतिर हेर्नु त, कति मजाले खानुभएको खानेकुरो होइन। यत्रो तल हामी आइपुग्यौँ हो। तपाईँहरूलाई सबैजनाले खानु हुँदै हाम्रो आइटमहरू चाहिँ राम्रो पकाउनु भएको छ। अब हेर्नु है साथी हो होइन, म तपाईँहरूलाई त्यसै भनेको होइन, आज हामीले किन यो पिकनिक खायो तल आएर भनेर भन्दाखेरि चाहिँ यहाँतिरको घरहरू चाहिँ अब कति टाढो छ होइन। यो बाटोले पनि बताउँछ अब कन्टिन्यू मान्छे हिँडेको होइन, धेरै मान्छे हिँड्ने बाटोहरू यस्तो हुँदैन, एकदमै अल्प होइन, एकदमै कम्ती हिँड्छ हो। अब यहाँनिर एउटा यस्तो घर छ हो, अनि यता यो एउटा काठको पुल रहेछ, उता दुईवटा घर जाने बाटोहरू होला। सो हेर्नु है, ए हो छैन, मान्छेको घनत्वै छैन। र अब यस्तो ठाउँमा चाहिँ आइपुग्नु पऱ्यो नि त मान्छेहरू होइन, जुन ठाउँमा आएर केही मिनट भए पनि मान्छेहरूलाई खुसी हुने कारणहरू बनाइदियो भने त कति। म अघि भन्दै थिएँ क्या त, मान्छेलाई मान्छेले जस्तो, मान्छे जस्तो व्यवहार चाहिँ गर्नु सक्नु पऱ्यो हो। यसमा पनि मान्छे छैन होला, छैन छैन छैन, यसमा पनि मान्छे छैन हो। सो गाइस, आजको भिडियो कस्तो लाग्दैछ तपाईँहरूलाई कमेन्ट गरिदिनु होला। प्राय प्राय घरहरूमा मान्छेहरू छैन, फुल चाहिँ राम्रै लगाइराख्नु भएको रहेछ तर मान्छे चाहिँ छैन रहेछ है। अनि अब यस्तो ठाउँमा आइपुग्नु भनेको चाहिँ हाम्रो लागि कति एउटा म सौभाग्य हो, किनभने हेर्नु न त्यो पारी गाउँ देख्दैछ, यो पारी यहाँनिर हो छैन, केही छैन, बाटो झाटो पनि छैन। अनि मान्छेलाई हाम्रो ठाउँमा कहाँ कहाँ मान्छे छ भनेर हौसला पनि दिनु त्यो पनि हो होइन। आज चाहिँ म यसरी गरिरहेको छु तपाईँको अगाडि आएर। तपाईँहरूले जहाँसम्म देख्नुहुन्छ नि यो चाहिँ ऊ पर हो घर हो, एउटै घर छ। अब हेर्नु न यस्तो छ होइन, यो चाहिँ हाम्रो लाब्दाको बोर्दाङ गाउँ हो, बोर्दाङ गाउँ हो, ग्रहण होइन ग्रहण। सो गाइस, हामी चाहिँ पिकनिकहरू खाइसकेर निक्लेको अब चाहिँ, किनभने धेरैजना टाढा टाढो ठाउँ जाने भनेर हामीले चाहिँ ठिक आजको पिकनिकको अन्त चाहिँ 3 बजीसम्म गऱ्यौँ हो, भयो। र अङ्कल बिचरा बक्सहरू बोकेर जाइदिँदै हुनुहुन्छ है, हल्का भए पनि नाम्लोमा बोक्नुपर्छ नि त। ए हेर्नु त कस्तो साह्रो पऱ्यो होला है बक्स बोक्नु हो। यस्तो छ है बाटोहरू चाहिँ हो, हल्का हल्का ए एक्लै एक्लै हिँड्नु पर्ने रहेछ। हामी यस्तो बाटोमा गएर चाहिँ आज पिकनिक खायो होइन, सबजना जाँदै हुनुहुन्छ हो। ए क्या लिया कन्डल? फुल दे दिया, ठिकै। गाइस, हरेक ठाउँमा आफ्नो आफ्नो परिस्थिति छ, विभिन्न किसिमको दुःख कष्ट छँदैछ है, आफ्नो आफ्नो ठाउँमा छ नि त। त्यो दुःख कष्टलाई झेल्दै भए पनि जिन्दगी त अब जिउनै पर्ने हुन्छ है। बिचरा अङ्कलले चाहिँ हामीलाई हाम्रो बक्स पुऱ्याइदिनु भयो हो। ल अङ्कल धन्यवाद ल तपाईँलाई धेरै।
म पुऱ्याइदिउँ उयो दाजुलाई होस् म।
ए अँ बिचरा तपाईँलाई दुःख भयो, हुन्छ ल अङ्कल भेट्दै गरौँ ल सधैँभरि, धन्यवाद, स्वस्थ रहनुहोस्। हुन्छ हुन्छ। आजको भिडियो चाहिँ मेरो लागि कस्तो भनेर भन्दाखेरि एक चाहे एकैजना मेरो भिडियोमा भ्यू आयोस् है, हेरिदियो, तपाईँहरूको मनमा केही कुराहरू, केही प्रश्न कुराहरू, केही कुराहरू उब्जियो भने नि, उब्जियो भने त्यो नै मेरो लागि त्यो सबभन्दा लाखौँ भ्यूभन्दा चाहिँ त्यो एक भ्यू चाहिँ मेरो लागि राम्रो हो।
किन भनेर भन्छु म, तपाईँहरूले देख्नुभयो आज चाहिँ होइन। यहाँनिर हामी चाहिँ रहरले कुनै पनि रङ्गमञ्च गर्न चाहिँ आएको होइन, तर यो घरहरूमा बसेको मान्छेहरूलाई चाहिँ केही प्रोत्साहन होस् भनेर चाहिँ आएको हो होइन। हेर्नुहोस् त है कस्तो चाहिँ भयो आजको यो, देख्नुभयो होला कति अप्ठ्यारो छ नि।